उयो गर्यो गरेन भन्दा पनि कसरी निकास पाउने, यो हलबाट हामीले कसरी निकास दिने आम पब्लिकलाई, आम जनमानसलाई, धरानवासीलाई।
अनि करिडोर सेउतिर सर्दु करिडोरको डिपिआर भइसकेको कुरालाई लेख्न किन नबिर्सिनु मेयर साहब? त्यसले गर्दा।
स्वामित्वमा छ र खानेपानी संस्थान?
प्रश्नको लागि धन्यवाद छ।
म त भयो जस्तो लाग्दैन।
तर यो आधार हामी अगाडि बढौँ। 3 नम्बरमा मैले चाहिँ वाचन गर्न चाहेँ समपूरक तथा विशेष अनुदान सम्बन्धमा। समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 मा व्यवस्था भए बमोजिम नेपाल सरकारबाट स्थानीय तहलाई उपलब्ध हुने समपूरक अनुदान तथा विशेष अनुदान अन्तर्गत आर्थिक वर्ष 82-83 मा कार्यान्वयन हुने तपसिलका आयोजना कार्यक्रम नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएकोले आजको बैठकमा अनुमोदन गरौँ कि भन्ने छ। त्यसमा चाहिँ तल दिएका यी कुराहरू छन्। 1 नम्बरमा चिन्डो डाँडा चाहिँ जाने बाटो बनाउने भन्ने समपूरक अनुदानमा अन्तर्गत विष्णु चोकदेखि देवीगाउँ हुँदै 20 नम्बर वडाको कार्यालय जाने 2 नम्बरमा बनाउँ कि भन्ने छ, होइन?
मेयर सर, म अलिकति त्यो
यो पढिसक्छु नि अनि ल। 1 नम्बरमा विशेष अनुदान, 1 नम्बर भगवती आधारभूत विद्यालय भवन निर्माण धरान 16 क्रमागत विशेष अनुदान अन्तर्गत भने आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल सामानहरू खरिद गरौँ कि भन्ने दोस्रोमा राखेका छौँ भने तेस्रोमा चाहिँ नि फुस्रे स्कुल धरान 13 को पूरक शैक्षिक पूर्वाधार भन्नुको मतलब त्यहाँनिर हुने कम्प्युटरदेखि लिएर लाइब्रेरीदेखि लिएर विभिन्न सामानहरू माग्ने कि भनेर चाहिँ नि यहाँ लिस्ट आएको छ।
आजका यस बैठकका सभाध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री खाङ्कराज राईज्यू, उपप्रमुख आइन्द्र विक्रम बेराज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र सम्पूर्ण पत्रकार साथीहरू,
त्यो भाइले पनि फेरि अप्ठ्यारो छ।
हिजो बिहान 11 बजे मेयर साहबको कार्यकक्षमा हाम्रो तर्फबाट 18 नम्बर वार्डको वडा अध्यक्षज्यू जानुपर्ने, अहिले व्यस्तताको कारणले हाम्रो तर्फबाट मैले नेतृत्व गरेका थिएँ, म सहभागी थिएँ। उताबाट हाम्रो 15 को वडा अध्यक्षज्यू हुनुहुन्थ्यो, त्यसपछि 14 को वडा अध्यक्षज्यू हुनुहुन्थ्यो, 17 को चाहिँ धरान बाहिर भएको कारणले उहाँ त्यहाँ उपस्थित हुन सक्नु भएन। प्रमुख प्रशासकीयज्यूको निमन्त्रणामा हामी मेयर साहबसँग उपमेयरज्यू पनि हामी बसेर अब यो धरानमा हामीले डाकेको, मेयर साहबले डाकेको कार्यपालिका बैठक 3 चोटि स्थगित भइसक्यो। यसले बाहिर म्यासेज नराम्रो गइराखेको छ। यो हाम्रो दायित्व हो, यो बैठकलाई सहज रूपमा लगेर यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामी सबै जनप्रतिनिधिहरूको दायित्व भन्ने हिसाबले मेयर साहबले हाकिम साहबलाई अराइसकेपछि प्रमुख प्रशासकीयज्यूले बोलाउनु भयो, हामी छलफल भयो। छलफलमा हाम्रो के सहमति भयो, एउटा भद्र सहमति भन्नुहुन्छ भने यो 9 नम्बरको बुँदा छ जुन यो हाम्रो जनजाति र दलित हो, यसलाई चाहिँ गणपूरक सङ्ख्या पछि राख्ने भन्ने हाम्रो सहमति भयो। र त्यहाँ आइसकेपछि मैले त्यसलाई सम्बोधन गरेर त्यसलाई हाम्रो वडा अध्यक्षज्यूहरू, मेयर साहब लगायत सबैले मौन समर्थन गरेर यहाँ कसले उयो गर्यो गरेन भन्दा पनि कसरी निकास पाउने, यो हलबाट हामीले कसरी निकास दिने आम पब्लिकलाई, आम जनमानसलाई, धरानवासीलाई। अब चाहिँ कार्यपालिका सहज रूपले अगाडि जाने रहेछ है भन्ने अनुभूति कसरी दिलाउने भन्ने हिसाबले हाम्रो सहमति अनुसार त्यो एजेन्डा चाहिँ नेपालको संविधानसँग चाहिँ बाजिने भएको हुनाले गर्दाखेरि र संविधानमै दलित र जनजाति आयोग, संवैधानिक आयोगहरू गठन भएको कारणले गर्दा यो छलफलको विषय हुन सक्दैन र त्यसलाई छोडेर अर्को एजेन्डाबाट छलफल गर्दै जाने र त्यसैलाई सबैले समर्थन गर्ने भन्ने थियो र त्यो एक नम्बरमा नआएको हुनाले गर्दा त्यसलाई एक नम्बरमा राखेर यो बैठकलाई सहज रूपमा अगाडि लैजाउँ भन्ने म अनुरोध गर्न चाहन्छु।
ए ठिक छ, म त्यो ल म ठिक छ, यो 3 नम्बर 3 नम्बर त्यसपछि पढ्छु नि त।
हस् त, धन्यवाद।
ल त्यो 9 नम्बर पढ्नुपर्ने हो सुरुमा। ओके ल है ल अब के गर्ने है, ल केही छैन। अब यहाँहरूको यो कुरालाई पनि मैले के अरे गरेँ र यहाँ चाहिँ नै अब यहाँ टाइप भएर आएको 9, वाचनको क्रममा 1 भनौँ, 3 नम्बर भनौँ न। अब गणपूरक र पछिल्लो समीक्षा त छँदैछ। जनजाति र दलित शब्द प्रयोग नगरौँ कि भन्ने एउटा चाहिँ एजेन्डा थियो। त्यसमा हामी धेरै रसाकसी गऱ्यौँ, धेरै मैले व्याख्या विश्लेषणमा गइनँ। र यो जातीय विभेद तथा जाति जाति बिचको चाहिँ एउटा उचनिचको सोचलाई हटाउनका लागि यो गरौँ भन्ने एउटा प्रस्ताव मैले राखेको थिएँ है। यसमा के छ त यहाँहरूको? उहाँले राख्ने होला।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, नेपाल लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अन्तर्गत भएको देश भएको हुनाले यसको 2072 सालको संविधान अन्तर्गत दलीय व्यवस्थामा आधारित संविधान जारी भएको अवस्था सबैलाई सर्वविदितै छ। यस अवस्थामा नेपालमा तीन तहको सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। त्यही संविधानको धारालाई टेकेर स्थानीय सरकारमा आज हामी यहाँ धरान उपमहानगरपालिका पनि विभिन्न दल र स्वतन्त्र लगायतको विजय हासिल गरेर धरान नगरपालिकाको उन्नत भविष्यका लागि हामी उपस्थित भएका छौँ। यो एउटा हाम्रो छलफल गर्ने थलो हो भनेर हामीले मानिरहेको अवस्था हो। र अहिले हामीले हिजो अघि पनि 16को वडा अध्यक्षज्यूले कुरा राख्नुभयो, दलीय व्यवस्था भएको कारणले गर्दा हिजो यस धरान उपमहानगरपालिकामा प्रतिनिधित्व गर्ने दलहरू नामै लिँदा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत हाम्रो स्वतन्त्रबाट निर्वाचित मेयर साहबको नेतृत्व र प्रशासनिक अधिकृतकोमा बसेर एउटा मोटो सहमति गरेर हिजो अवरुद्ध भएको कार्यपालिका बैठकलाई सहज वातावरणमा अवतरण गरेर लाने भनेर एक खालको सहमति कायम भएको हामीले कार्यपालिका सदस्यहरूले हिजो नै थाहा पाएका थियौँ। यो अत्यन्त खुसीको कुरो हो। यस्तो विवादित विषयहरूलाई लिएर नगर कार्यपालिकालाई सहज ढङ्गले अगाडि बढाउनलाई यो प्र्याक्टिस जरुरी थियो र हिजो पनि हामीले यो बारम्बार कुरा उठाइरहेको विषय नै हो र यो विषयले पक्कै पनि आगामी दिनमा पनि यस्तो खालको सरसल्लाह छलफल कार्यपालिका बैठक बस्नुभन्दा पूर्व गऱ्यौँ भने कार्यपालिका बैठक सहज हुनेछ भन्ने सबैले अनुमान गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र यस अर्थमा अब नगर यो जुन एजेन्डाको विषयमा प्रवेश गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु कि यो एजेन्डा 2072 सालको संविधानको विपरीत भएकोले नगर प्रमुखज्यूले यता फिर्ता लिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसलाई यसरी बुझौँ, हिजो हाम्रो जे सहमति भएको थियो, अब यसपछि यो विषयमा छलफल हुँदैन। यो हामीले हिजो पनि भनेका थियौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ। र अब अर्को विषयमा चाहिँ प्रवेश गर्नको लागि र मेयर साहबले जुन छलफलको वातावरण बनाएर यो विषयमा सहजीकरण गरिदिनु भएको छ, यति होल कार्यपालिका सदस्यहरूको तर्फबाट म मेयर साहब लगायत सम्पूर्ण सहजीकरण गर्नुभएका प्रमुख प्रशासकीयज्यू लगायत सम्पूर्ण दलका नेताहरू सबैलाई विशेष गरेर सम्पूर्ण कार्यपालिका सदस्यहरूको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
ल के अरे एजेन्डामा जाउँ। समपूरक तथा विशेष अनुदान सम्बन्धमा समपूरक अनुदान सम्बन्धी कार्यविधि 81 र अनुदान के अरे विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 मा व्यवस्था भए बमोजिम नेपाल सरकारको स्थानीय तहलाई उपलब्ध गराउने सम्पूरक अनुदान विशेष अनुदान अन्तर्गत 82-83 कार्यान्वयन हुने तपसिलका योजना चाहिँ कार्यक्रमहरू चाहिँ नि नगर प्रमुख स्तरीय निर्णयबाट तपाईँको चाहिँ स्वीकृत भएको यस बैठकबाट अनुमोदन गरौँ भन्ने छ। र यहाँनिर चाहिँ तपाईँलाई अगाडि नै मैले वाचन गरिसकेकै पनि हो। यी कुराहरू छन्।
यसलाई दुईवटा थपौँ कि मेरो सर, फेरि दुईवटा हामीले समपूरकलाई चाहिँ नि अर्को विषय अनुदानमा हालेका छौँ।
कुन कुन थपौँ?
एउटा जहिले तहिले हजुरलाई पनि यहाँ समिति बनाएर समस्या भन्दा पनि अब काम गर्ने अवसर आएको छ।
यसमा यो पठाउनलाई किन कन्जुसाइ गर्ने? अहिले प्रदेश सरकारहरूले पनि योजना ब्याङ्कको माध्यमबाट योजनाहरू तत्त तहबाट चाहिँ माग गर्ने भनेर चाहिँ नि त्यो परिपत्र आएका छन्, त्यो फर्मेट आएका छन्। त्यसो हुँदाखेरि हामीले यो समपूरक विशेष अनुदानभित्र लाँदाखेरि एउटा खड्किएको चाहिँ नि सेउती करिडोर र सर्दु करिडोरलाई पनि समावेश गरेर लानलाई के बित्थ्यो, यो पनि समावेश गरेर जाउँ भन्ने मेरो सुझाव हो।
एकछिन म के अरे हाम्रो सुरजजी हुनुहुन्छ, टेक्निकली उहाँलाई केही कुराहरू हामीले, सुरजजी कहाँ हुनुहुन्छ? हजुर,
यसै उपप्रमुख, प्रशासकीय प्रमुख, यसै वडाका वडाध्यक्ष, काबा अध्यक्ष, कार्यपालिका सदस्य, महाशाखा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्णमा नमस्कार। यो तल एजेन्डामा कार्यक्रम नगर प्रमुख स्तरीय भन्दा नि कार्यपालिका स्तरीय निर्णयबाट भनेर लग्यो भने चाहिँ स्वीकृत होला कि? नगर प्रमुखले चाहिँ यहाँ त एकजना व्यक्तिबाट मात्रै कार्यपालिकाबाट पास नभएको जस्तो देखिएला, त्यसलाई चाहिँ कार्यपालिका स्तरीयबाट निर्णय भन्ने होला। मेयर सर,
अब यो चाहिँ यस्तो भयो कि अब यो यसको लागि पनि अब सौहार्द तरिकाले वातावरणले आज चाहिँ अलिकति उसमा कुल तरिकाले छलफल गरौँ।
प्रस्ताव चाहिँ नगर प्रमुखबाट आइयो होला,
कुरा के थियो भन्दाखेरि 15 गते 15 फागुनभित्र पठाइसक्नुपर्ने भन्ने है
गइसकेपछि यसलाई कार्यपालिका भनौँ न। यहाँ चाहिँ
है। त्यसले गर्दाखेरि हामीले इमेल पठाइसक्यौँ, बाध्यता थियो हाम्रो के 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 केमा हाम्रो रसाकसी भइरहेको थियो, त्यो चिज हो क्या।
यसलाई यहाँ चाहिँ कार्यपालिका लेखौँ, त्यहाँ जाने गइसक्यो, हामीलाई त्यसलाई उस छैन।
ठिक छ, ठिक छ, त्यो गरौँ। त्यो निर्णय मैले गरेर पठाएको हो।
कार्यपालिका
के अरे
ल त्यही गरौँ न ल
यसलाई चाहिँ कार्यपालिका
कार्यपालिका राखौँ।
ल।
राखिदिनु, त्यहाँ चाहिँ एजेन्डा।
यसलाई नि मेयर सर, मेयर सर,
अब यो सबै मिलायो।
अब त्यही भएर मैले यहाँहरूलाई भनेको कुरा के थियो भने नि, अब कुनै चाहिँ डेडलाइन हुन्छ कि त्यो डेडलाइन तोकिएको हुन्छ, अनि हामी यहाँ गन्ठङ गुन्ठुङ गरिराख्दा डेडलाइन गइसक्छ अनि त्यो हो त्यसो जान्छ के।
अस्ति नै 15 गतेभित्रमा पठाइसक्नु पर्ने हो नि त।
एउटा चाहिँ एउटा बडो अचम्म छ क्या, नगर प्रमुखज्यूले कार्यपालिका बैठकमा छलफल गराएर यो अत्यन्तै एउटा खड्किएको विषय छ हाई टेन्सन तार। हाई टेन्सनलाई सम्बोधन गर्नको निमित्त सेउती करिडोर मार्फतबाट त्यहाँ करिडोर 2074मा सङ्घीय सरकारले पूर्वाधार विकास मन्त्रालयमा योजना पस्ने गरी त्यहाँबाट त्यहाँ लाएर जम्मा जम्मी चाहिँ नि डिपिआर गरिसकेको 80 करोडभन्दा बढीको डिपिआर भइसकेको छ। त्यो सिमेन्ट सबै डिपिआर गरिरहेको छ। त्यो त्यहाँ करिडोरबाट जाँदाखेरि हाई टेन्सन तार पनि त्यहाँ जाने, सदाको लागि समस्या समाधान हुने। अब हजुरलाई आएर पुरै चाहिँ नि घेराउ छ, यो यो त्यो यो त्यो यो कुना त्यो कुना गरेर हामी निक्लिँदैछौँ, 2 वर्ष मात्रै बाँकी छ। बोलेका काम पुरा गर्नलाई पेपरमा लेख्दैमा चिन्डे डाँडाको चिन्डोमा सम्बोधन भएर जान्छ, अब यो नाम यसको लागि बजेट जान्छ भने त्यो हाई टेन्सनलाई सम्बोधन हुने गरी अनि करिडोर सेउतिर सर्दु करिडोरको डिपिआर भइसकेको कुरालाई लेख्न किन नदिएन मेयर साहब? त्यसले गर्दा यो चाहिँ योजना महाशाखा प्रमुखलाई सबै थाहा छ कि सङ्घीय सरकार र प्रदेश सरकारले 2077-78मा 78 करोडको एस्टिमेट गरिरहेको छ कोशी प्रदेशले, अनि सङ्घीय सरकारले चाहिँ 80 करोडभन्दा बढीको एस्टिमेट गरेर पठाएको छ सेउतीलाई। त्यो करिडोर बन्दाखेरि त हाई टेन्सन तारको पनि समस्या हजुरले बोल्नु भएको हामीले बोले हो। यसलाई सम्बोधन गर्न किन छुटाइन्छ? प्रत्येक साल समपूरक भनिन्छ, विशेष अनुदान भनिन्छ, अनि आफ्नो आवश्यकता मात्रै हालिदिने भने हामी त खै बजारको मान्छेको मात्रै गरिदिने, त्यो खोला पहिरो चाहिँ हस्ता नगर्ने। त्यही यो ठुलो आपत्ति छ। यसलाई चाहिँ संशोधन कसरी गरिन्छ, कहाँ गर्नु सकिन्छ, योजना महाशाखा प्रमुखलाई बोलाएर खालि नगर प्रमुख योजना प्रमुख मात्रै बसेर खसाखुसु गरेर हुँदैन नि। वडा 20वटा वडा छन्, 20वटा वडा सम्मान गरेका अब छुटेका कुराहरू कहाँ कहाँ के गर्नु, यो त सिस्टममा लानु पर्यो नगर प्रमुख चाहिँ मेरो सुझाव।
उता दिइहालौँ स्कुलमा, ठ्याक्कै निस्किनु भयो। ए खोइ होइन, अस्ति हामी यो के अरे राष्ट्रिय योजना आयोगको होइन कार्यक्रममा थियौँ। अनि अहिले निर्देशन चाहिँ के गरिरहेको छ भने पहिला चाहिँ समपूरक भन्ने बित्तिकै 50-50 थिएछ होइन। जस्तै 1 करोडको योजना गर्ने भने 50 चाहिँ पालिकाले गर्ने, 50 माथिबाट आउने भन्ने किसिमले चाहिँ नै थिएछ। तर अहिले उहाँहरूले के फेरबदल गर्नुभएछ भने त्यहाँ योजना के अरे प्रमुख योजना आयोगको उपाध्यक्षको भाषण लामो सुनियो, त्यो पत्र पनि आइसकेको रहेछ। अहिले चाहिँ उहाँहरूले क्याटेगोरी छुट्याउनु भएको छ पालिका होइन, काठमाडौँ, धरान, विराटनगर जस्ता चाहिँ होइन स्रोत परिचालन गर्न सक्ने अलिकति आय राम्रो भएकोलाई चाहिँ 20% मात्रै गर्ने, जस्तै 1 करोडको भयो भने 20 लाख मात्रै उहाँहरूले दिने, अनि 80 लाख चाहिँ हामीले गर्नुपर्ने।
अनि अब जस्तै कहीँ कतै अब फेरि त्यसो नभनौँ होइन, कुनै पालिकालाई हामी त्यस्तो भन्नु, कुनै पालिका जहाँ चाहिँ इन्कम सोर्स हुँदैन त्यस्तो पालिकाको लागि मात्रै तपाईँको चाहिँ नि होइन 50-50 गर्ने, अथवा एकदमै झन् न्यून छ भने चाहिँ सङ्घीय सरकारले 70% 80%सम्म लगाइदिने अनि पालिकाको चाहिँ 20% मात्रै गर्ने भन्ने किसिमले चाहिँ उहाँहरूले चाहिँ त्यो पालिकाको इन्कमको चार्ट हेरेर बनाउनु भएको छ नीति। अनि त्यसो हुँदाखेरि अब अहिले भर्खर अध्यक्षज्यूले भन्नुभएको कुरा सही हो, 80 करोडको 78 करोडको डिपिआर आएको छ भन्ने बित्तिकै चाहिँ भोलि फेरि त्यो 80 करोडको तपाईँको 80% हामीले बेहोर्नुपर्ने गरी योजना अगाडि बढ्दाखेरि हाम्रो पालिकाले धान्न सक्छ सक्दैन, यो विषयहरू पनि हामीले चाहिँ नि होइन अहिले सोच्नुपर्ने हुन्छ। किनभने अब पहिला जस्तो भए 40 करोड दिनुहुन्थ्यो होला उहाँहरूले होइन, त्यही थियो होइन सुरजजी, अहिले चाहिँ 20% मात्रै दिने भन्ने किसिमले आउँदाखेरि चाहिँ यो त्यत्रो ठुल्ठुलो यो योजना चाहिँ हामीले अर्कै किसिमले गर्नुपर्छ कि नत्र भने फेरि त्यो 80 करोडको 80% कति भयो, त्यो चाहिँ फेरि हामीले लाउनु पर्ने हुन्छ।
हुन्छ हुन्छ गर्दैछौँ भने।
यो पठानको डिपिआरको कस्टहरू यसो सुनौँ न सुरेश सर।
एकछिन मैले कुरा राखेँ। त्यो अब त्यो समुदाय मात्रै मेयर साहबलाई मैले सम्बोधन नगरिकन अब लामो समयसँग छ, म सरसर्ती आफ्नो भनाइ चाहिँ राख्छु। हाम्रो वडा नम्बर 10 को पनि बालमैत्री घोषणा भइसकेको छ नि त। अब बालमैत्री घोषणा गरिरहँदाखेरि बालबालिकाको लागि बाल उद्यमको लागि चाहिँ एउटा पार्क, एउटा खेल्ने ठाउँहरू आवश्यकता पर्ने रहेछ त्यो 51वटा सूचकमध्येमा। त्यसमा मैले मेयर साहबलाई हुन त अब 79 सालमा मैले त्यसको इस्टिमेटहरूदेखि लिएर त्यसलाई चाहिँ पार्क बनाउने निर्माण भनेर चाहिँ मैले मेयर साहबलाई 79 सालभित्रै त्यो एउटा योजनामा चाहिँ त्यो पार्क बनाउनुपर्छ। 9 र 10 को सिमाना कुखुरा बजारमा खरे खोलामाथि जुन चाहिँ हाम्रो माछा भौडी जस्तै पार्क छ, त्यसलाई माथिदेखि हामीले पार्क खेल्ने नानी केटाकेटी बनायौँ भने चाहिँ खोला फोहोर पनि नदेख्ने, अनि त्यो पार्क चाहिँ 10लाई पनि युज हुने भयो, अनि 9लाई पनि युज हुने भयो, 9को पनि बालमैत्री घोषणा हुनु बाँकी नै छ, अनि 10को भइसकेको छ भनेर चाहिँ मैले त्यो प्रस्तावना त्यसको इस्टिमेट सबै मेयर साहबलाई मैले बुझाइसकेको थिएँ। त्यसमा पनि यो समूहपूर्वकमा चाहिँ त्यो त धेरै लागतको योजना हो, त्यो खोलामाथि त्यो माछा भौडी जस्तै पार्क बनाउँदाखेरि अलिक धेरै लागत लाग्छ। त्यो विषयमा मैले मेयर साहबले पनि बनाउनुपर्छ पार्क हो भने भनेर चाहिँ भन्नुभएको थियो। त्यसलाई पनि अलिकति रिमाइन्ड चाहिँ गर्न चाहेँ मेयर साहबले। अब यसलाई समूहपूर्वकमा अब समय अवधि सकिसकेको छ भने पनि अब यसलाई चाहिँ हामीले कसरी हुन्छ, यसलाई चाहिँ हाम्रो नगरपालिकाको बहुवर्षीय योजनामा हुन्छ कि अथवा के मा हुन्छ, नगर गौरवको आयोजना हुन्छ मा चाहिँ एकपल्ट सोचिदिनुपर्छ होला, हालिदिनुपर्छ होला भन्ने आग्रह अनुरोध गर्न चाहन्छु मेयर साहब। यति हो मेरो कुरा।
फेरि यो पढ्ने कुरामा अलिक असम्भव हुन्छ कि त्यो विधानमै स्पष्ट भएको हुनाले गर्दा कार्यपालिकाले अनुमोदन गरेको अगाडिकै मिति हालेर त्यो एकचोटि
हो, त्यसले गर्दा हामीले अस्ति धेरै जोड गऱ्यौँ, तर त्यो अब नगरौँ त्यो कुरा पनि होइन।
नगरौँ
कति होइन, 15 गतेसम्म मिति तोकेको छ भने यो कार्यपालिकाले अनुमोदन गरेर पठाउनु भएको त
होइन, म्याद थप भएको छ फागुन मसान्त।
छ
फागुन मसान्तसम्म म्याद थप भएको छ।
हो। त्यो थप भएको छ भने कार्यपालिकाले अनुमोदन गरेको फेरि पठाइदिउँ।
भइगयो अनुमोदन गऱ्यो भने पठाइदिउँ न।
अनुमोदन गरेको छ कति
ठिक छ,
लेखेर पठाउँ न।
पहिले आएको मेयर साहबले पठाइहाल्नु भयो, ठिकै छ। कार्यपालिकाको पठाइदिनु
मतलब मेयर स्तरीय गरेको हजुरले गरेको निर्णयलाई कार्यपालिकाले अनुमोदन गर्यो भनेर।
यसको त्यो डिपिआर कस्टहरू अलिकति सुनौँ न सर। पठाएको योजनाहरू डिपिआरहरू बनाएको छ कि छैन?
भन्नु न सुरजजीलाई केही बोल्न दिउँ न ल, सुरजजीलाई केही बोल्न दिउँ न ल।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू। समपूरक र विशेष अनुदानको खासमा फागुन 15 गतेसम्म अन्तिम म्याद थियो र यसको चाहिँ कार्यपालिकाबाट र स्थानीय तहको हकमा नगर कार्यपालिकाबाट सबै कार्यपालिका सदस्यको सही सहितको निर्णय चाहिँ अनिवार्य थियो। त्यो बिना अहिलेको सफ्टवेयर सिस्टम चेन्ज गरेको रहेछ, त्यो अपलोड नगरिकन अरू अपलोडै गर्न नपाउने सिस्टम थियो र हामीले अब 15 गतेसम्म यो कार्यपालिकामा दुर्भाग्यवश बस्न नसकेको हुनाले हामीले चाहिँ एउटा टिप्पणी उठाएर त्यो अपलोड गरेका छौँ होइन। तर त्यही पनि अब हामीले त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो टिप्पणीको आधारमा हुँदैन, कार्यपालिकाको निर्णय नै चाहिन्छ भनेर भन्नुभएको छ। अब हुन त अब आज 27 गते भयो, फेरि म्याद थप भएको छ फागुन 30 गतेसम्म।
तर त्यो अब त्यतिखेर अपलोड गरेकोलाई फेरि रिक्वेस्ट गरेर हामी फेरि अरूको डकुमेन्ट्स पठाउँछौँ भनेर फेरि चाहिँ हामीले स्वीकृति चाहिँ हामीले राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ।
ल ठिक छ सर,
त्यो राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ। त्यो 15 गतेभन्दा अगाडि नै त्यो अपलोड गरिसकिएको थियो।
फेरि
अब फेरि रिक्वेस्ट गरेर त्यो फेरि डकुमेन्ट माग्नुपर्ने हुन्छ। यसमा अलिकति विशेष गरी सम्पूरक अनुदान र विशेष अनुदानको चाहिँ यो कार्यविधि छ सरकारले पास गरेको, जस्तो पाए त्यस्तै योजनाहरू माग गर्न पाइँदैन, उसको कार्यविधिले तोकेको मापदण्ड अनुसार हामीले माग्नुपर्ने हुन्छ। समपूरक अनुदानमा 3 करोडदेखि 15 करोडसम्मको योजना माग्न पाइन्छ र बढीमा 3वटा योजनाहरू भनेका छन्। र यसमा चाहिँ यसपालि चाहिँ पहिला अघि मेयर साहबले भन्नुभएको जस्तै 50-50% रेसियो थियो। अहिले चाहिँ विभिन्न पालिकाको ऱ्याङ्किङ गरेर चाहिँ यो महानगरपालिका र उपमहानगरपालिकाहरू सबैलाई चाहिँ 80-20 रेसियोमा राखिदिएको छ। 80% हामीले हाल्नुपर्ने, 20% चाहिँ मात्रै सरकारले दिने। कतिपय जस्तै अब अलिक विकटका गाउँपालिकाहरूमा चाहिँ उल्टो छ, फेरि त्यहाँ चाहिँ 20% चाहिँ कार्य नगरपालिका अथवा गाउँपालिकाले हाल्नुपर्ने, सरकारले 80% हाल्ने भन्ने छ। त्यो अनुरूप अब हामीले समपूरक अनुदानमा त्यसले पनि तोकिदिएको छ, यो विभिन्न 7, 8, 11वटा आयोजना किसिमका प्रकृतिका आयोजनाहरू माग्न पाइने भनेर भनेको छ। सडकको हकमा चाहिँ एउटा वार्डबाट नगरको केन्द्र जोड्ने अथवा त्यस्तै स्ट्राटेजिक बाटोहरूलाई मात्रै यसले चाहिँ मान्छन् होइन। अलिक भनौँ न जस्तो पाए त्यस्तै हामीले वडाभित्रको बाटोहरूलाई चाहिँ यसले मान्दैन। त्यसै गरी विशेष अनुदानमा चाहिँ अब पहिलाको जे छ नियम त्यही नै छ, त्यसमा चाहिँ 100% लगानी गर्छ सरकारले र त्यसमा चाहिँ 25 लाखदेखि 5 करोडसम्मका योजनाहरू माग्न पाइन्छ र त्यसमा पनि बढीमा 3वटा योजनाहरू माग्न पाइने हो। र यसमा विशेष गरी शैक्षिक र आधारभूत स्वास्थ्य सेवाको विशेष अनुदानमा चाहिँ अहिले विशेष गरी भौतिक निर्माणका आयोजनाहरू भन्दा पनि पहिला भएका जस्तै स्कुलहरूको बिल्डिङहरू बनाएको छन् भने त्यसको लागि सहायक पूर्वाधारहरू जस्तै बसहरू चाहिएला होइन, त्यहाँनिर अब ल्याब इक्विपमेन्टहरू चाहिएला, आइसिटीको लागि स्थापना गर्नलाई के चाहिएला होइन, त्यस्ता चिजहरूलाई चाहिँ बढी फोकस गरेको जस्तो देखिन्छ। यो वर्षदेखि अलिकति परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि अब पहिला मागिएको यो कार्यक्रमहरू जुन छन्, यो चिन्डे डाँडा सुम्निमा पारुहाङ प्रतिमा सम्पदा जाने बाटो र विष्णु चोकदेखि देवीगाउँ हुँदै वडा नम्बर 20 को कार्यालय जाने बाटो, यो दुईटा सङ्घीय सम्पूरक अनुदान र विशेष अनुदानमा भगवती आधारभूत विद्यालय भवन निर्माणको क्रमगत त्यो योजना छँदैछ। एउटा योजना त्यो यो वर्ष पनि क्रमगत योजनै स्वीकृत भएको। अर्को आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल सामान खरिद, बुस्टर पम्प र जेनेरेटर र अनि फुस्रे स्कुल धरानतिरको पूरक शैक्षिक पूर्वाधार भनेर यसरी पाँचवटा नयाँ आयोजना, दुई चारवटा हो, एउटा क्रमगत आयोजना भएकोले पाँचवटा आयोजनाहरू हुन्। अब समय पनि निकै नै कम छ हामीसँग, किनभने यसमा डिपिआर भइसकेका आयोजनाहरूको मात्र माग्न पाइन्छ। डिपिआर मात्रै होइन, यसको फेरि वातावरण अध्ययनको प्रतिवेदन पेस गर्नुपर्छ, सम्भाव्यता अध्ययनको प्रतिवेदनहरू पेस गर्नुपर्छ। आज अब 27 गते भइसक्यो, 2-3 दिनमा त्यो सबै बनाएर पेस गर्न, नयाँ आयोजनाहरू पेस गरेर गर्ने भन्दा पनि बरु मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको चाहिँ यो आयोजना जुन जति मागेको छ त्यो मध्ये एउटा मात्र परिदिए पनि हुन्थ्यो। हामीले धेरै आयोजना, पोहोर साल पनि हामीले 16वटा आयोजना माग्यो, एउटै पनि आएनन् होइन। यहाँ माग्ने मात्र भन्दा पनि चाहिँ बरु 2-3वटा मागेर त्यसलाई चाहिँ पार्ने ग्यारेन्टी गर्न सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। किनभने एउटै पालिकाले 4-5वटा योजना दिँदैनन्, एउटै मात्र दिनलाई पनि चाहिँ अब नपर्न पनि सक्छ हामी धरान उपमहानगरपालिका।
विकास हुनु
त्यस कारणले गर्दाखेरि मागेको चिज चाहिँ बरु अलिकति त्यस पार्ने पहल गरेर चाहिँ पार्दा चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ।
पार्न पहल गर्ने हो, त्यो चाहिँ भन्नु न सिधा भाषामा
धन्यवाद।
मैले अलिकति सर यो विषयमा अलिकति
त्यसो भन्नु पऱ्यो।
यसो गरौँ न,
बोलिराख्दा सर अलिकति बुझेँ ल, यहाँ बुझ्न कोसिस गरेँ। यो बोल्दाखेरि अलिकति समस्या हुन्छ, बोल्दाखेरि अर्को नेगेटिभ जान्छ कि।
होइन बोल्नुपर्छ त, बोल्नु त पर्छ नि।
यो खानेपानी आपूर्तिको अन्तर्गतको इलेक्ट्रोनिक सामान भनेको छ, खानेपानी संस्थान त बेग्लै छ, नगरपालिकाले निर्णय किन गर्नु पर्यो र सर? यो नगरपालिकाको स्वामित्वमा छ र खानेपानी संस्थान?
धन्यवाद छ, प्रश्नको लागि धन्यवाद छ।
म त भयो जस्तो लाग्दैन।
तर यो आधारभूत आवश्यकता भन्ने पनि लेखेको रहेछ के
आधारभूत आवश्यकता ठिक छ, खानेपानी संस्थानको दिनुपर्छ भने त्यो बोर्डले खानेपानीसँग सहकार्य के अरे नगरपालिकासँग सहकार्य गर्नु पर्यो नि त, हरेक रिपोर्टिङको सहकार्य गर्नु पर्यो, के अरे त्यसको लेखाहरू पनि नगरपालिकासँगको पारदर्शिता हुनु पर्यो र हामीले माग गर्न जायज हुन्छ होला मेयर साहब।
होइन? मैले सदस्यज्यू सधैँभरि हामीले
यो त नगरपालिकासँग जोड्ने हो जस्तो चाहिँ मैले बुझिनँ।
पारदर्शिता
ल्याउनु हुँदैन भन्ने आक्षेप होइन मेरो, खानेपानी आपूर्ति गर्नुपर्छ, तर संस्थान बेग्लै भएकोले, संस्थानको डिपार्ट बेग्लै भन्नाले कार्यपालिका निर्णय गरेर यो संस्थानको विषय हामीले पठाउन मिल्ने कि नमिल्ने?
संस्थान होइन, बोर्ड हो, बोर्ड हो, बोर्ड। यस्तो छ। अब यहाँलाई मैले उत्तर दिएँ है त, धन्यवाद, जिज्ञासा राख्नुभयो। अब खानेपानीको खर्च के कस्तो छ त्यो कता हो लेखा भन्नुहुन्छ होइन, त्यसले गर्दाखेरि अब मैले बारम्बार भन्दै आएकै कुरा हो, मेरो निर्णय थिएन, तर पनि हामीभन्दा पूर्ववर्ती प्रमुखले गरिसकेपछि, कार्यपालिका त्यतिखेरको निर्णय गरिसकेपछि अब हामीले निर्णय गरेको अर्को कार्यपालिकाले 84 पछाडि अर्को मेयरले मान्दिनँ भन्नु पाउँदैन होइन, त्यसलाई टेकेर लानु पर्यो नि त। त्यसले गर्दाखेरि अब हाम्रा केही समस्याहरू छन्, ती समस्याहरूलाई हामीले नै सुल्झाउने फेरि। अहिले हाम्रो खानेपानी व्यवस्थापन बोर्डको लेखा को छ? भेषराजी नै हो, चेकमा साइन गर्ने होइन, ताकि नगरसँग त्यो नाताले पहिल्यैदेखि जोडेर आएको छ। त्यसमा मैले अर्को लेखा चाहिँ नै उ गरेर गर्न पनि सक्छु है, सायद गर्नुपर्छ कि जस्तो पनि लाग्दैछ। यो खालको कुराहरू यो खालको आइराखेको छ कि भेषराजीलाई पनि झ्याउ भइरहेछ।
मैले त माग गरेको गरेको छु, मैले त
र अर्को कुरा, अब खानेपानी व्यवस्थापन बोर्डलाई नेपाल सरकारले अथवा नेपाल सरकारको कुनै अङ्गले निकायले सहयोग गर्नै हुँदैन भन्ने छैन। मैले नै कतिचोटि धाएँ प्रदेश र त्यहाँ मुख्यमन्त्रीजीहरूले त्यतिखेरको होइन, सबैलाई म धन्यवाद दिन चाहन्छु, को हुनुहुन्थ्यो कुन अब त्यो नभनौँ होइन, कहाँबाट के उहाँहरूले योजना पारिदिनु भयो। 3टा बोरिङ त भइरहेछ होइन, इनफ्याक्ट हाम्रै रमेश बस्नेत हाम्रो चाहिँ नि माननीयज्यू पनि कुदिराख्नु भएको छ। अब त्यो प्रदेश सरकारले दिएको हो, हामी लिँदैनौँ भन्नु त मैले अब बोर्डले, त्यसले गर्दाखेरि जे जसरी हुन्छ पानीको स्रोतहरू थपौँ है। त्यो तपाईँको चाहिँ नि त्यो वेलहरू हेर्नुहुन्छ भने 30 सालतिर 36 सालतिर बनेको वेलहरू रहेछ, बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै हप्तै पछि बिग्रिन्छ होइन, अनि बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै त्यसले गर्दाखेरि विशेष अनुदान अन्तर्गत खानेपानीको बुस्टर पम्प माग्दा चाहिँ के बिग्रिन्छ त तपाईँहरूलाई?
मेयर साहब, नयाँ वेलको लागि माग गरौँ न, नयाँ वेलको लागि माग गरौँ, योजना के छ त्यसको लागि?
बुस्टरहरू थपौँ भनेको छ त यहाँ। एउटा बुस्टरको दामै 50 लाख पर्दछ फेरि होइन, एक दुईवटा दियो भने त राम्रो हुन्थ्यो कि भनेर अब नदिन पनि सक्छ हुन त होइन, त्यही पनि मागौँ न भन्ने हो। र मैले यहाँनिर के चाहिँ गरेँ भन्दाखेरि अब हाम्रो 10 नम्बर वडा अध्यक्षज्यूले जुन कुरा राख्नुभयो त्यो यो के अरे समपूरक उसभित्र एउटा राखिदिउँ अनि त्यस पछाडि सेन्ड गरिदिउँ होइन, त्यो एउटा थप्न सकिन्छ, धेरै चाहिँ नथपौँ। या वडै पछि सोध्दै जाने भने सबैले एउटा एउटा थपौँ भन्नुहुन्छ
डिपिआर छ,
त्यो डिपिआरहरूको लागि।
हो, अहिले त्यो भएन होइन भने यसलाई चाहिँ उ गरौँ।
डिपिआर डिपिआर।
अब 2 दिन बाँकी छ होइन, पर्सि त के अरे तपाईँको चाहिँ नि मसान्त होला।
यसो गरौँ न नगर प्रमुखज्यू, हामी त जनप्रतिनिधि भयौँ, उहाँहरूलाई के के प्राविधिक कुरा चाहिन्छ, कर्मचारीलाई साह्रो साह्रो गर्न अलिक गाह्रो हुन्छ क्या, सजिलो मात्रै भए हुन्थ्यो भन्ने पनि हुन्छ। हामी जनप्रतिनिधि भइसकेपछि बारम्बार कुरा काम हुन्छ, तपाईँकोमा घेराउ आएको छ, गर्छु भन्नुभएको छ, नगर प्रमुखज्यूले काम गर्नु, हामी तपाईँहरूलाई पछ्याउने त साथ सहयोग दिने, ठिक छ। केही कारणवश ढिलो भयो, 3 दिन थपेको रहेछ समय। अब यसलाई डिपिआर भइसकेको कुराहरूलाई लेखेर लाँदा के ठुलो कुरो? आखिर यो सबै अघि सुरज सरले भन्नुभयो, आशा गर्ने नै हो, भाँडो पसारिदिएको पसार्ने हो, पर्छ पर्छ बजाउनु त पऱ्यो नि। तपाईँलाई नै सहज हुने गरी जस्तै हिजो हामी आउँदा पनि तपाईँकोमा ग्रुप आएका थिए, हाई टेन्सनको विषयमा तपाईँले दिमागै टेन्सन बनाइसकेका छन्, तार्नु सार्नु पर्ने हाई टेन्सन तार, अनि स्थानीय सरकारले दिएको अधिकार अनुसार हामीले यहाँ गर्नुपर्ने काम विधि पुरा गर्नको निमित्त त ए बाबा यो समपूरकमा हुन्छ कि विषय अनुदानमा हाल्दाखेरि गरेको छु भनेर जानुभन्दा पनि सिस्टममा छिराउनु पर्दाखेरि के आपत्ति? आखिर डिपिआर भएकै छ, डिपिआरको कहाँ छ त्यो कमजोरी त महाशाखा प्रमुखको हो कि हाम्रो त हामी जानुपर्छ, जिम्मा लिनुपर्छ। किनभने सङ्घीय सरकार भनेको नेपाली जनताले कर तिरेको सरकार अन्तर्गतको कर्मचारीले कन्सल्टेन्सीले आएर कार्यक्रम काम गरेको छ, उसले सहयोग गरेको छ, प्रदेश पनि त्यही नै हो। त्यतिखेर उहाँले डिपिआर गरेको डकुमेन्ट किन राखिएन, असुरक्षित किन भयो? अब अहिले आएर डिपिआर हामीले नै गर्नुपर्छ, हामीले सकेनौँ, तर सङ्घ र प्रदेशले गरेको डिपिआरको डकुमेन्ट त छ नि। अहिले अनलाइन मिडिया प्रविधिले सजिएको संसार छ, अनि ठ्याक ठ्याक फोनफान गरेर आउनु सक्छ कि सक्दैन। त्यसो हुँदा यी सर्जु सेउतीलाई पनि छुवाएर लैजाउँ। अहिले एकैचोटि 1 करोड कहाँ माग्ने, छिर्ने त हो, छिर्ने हो। छिराउनको निमित्त 5 करोड माग्नु, 10 करोड माग्नु, 15 करोड माग्नु, अनि त्यसमा चाहिँ क्रमागत जाने हो। तुरुन्तै कहाँ बनिसक्छ नगर प्रमुखज्यू त्यो त
यसमा पनि लिमिटेसन्स आयो नि त, अघि कति करोडसम्मको माग्न सकियो?
15 करोड,
15 करोडसम्म है, 3 देखि 15 करोडसम्म।
15 करोड माग्नु न, 15 करोड माग्नु, 20%को त अरू हामी हाल्नु, कि 10 करोड हाल्नु, 10 करोडको त 20% चाहिँ नि उताबाट आयो भने अरू हामी हाल्नु, कमसेकम एकैचोटि सक्दैनौँ नि मेयर साहब, 2-3 वर्ष लाग्छ। तपाईँको पालामा सुरु होस् न, भोलि खेर ओहो मैले त हालिदिएँ भन्दा तपाईँलाई आनन्द मिलोस्, अनि यसो हुँदैन उसो हुँदैन, दुलै बन्द गर। अर्को कुरा सिर्जनाजीले उठाउनु भएको कुरा नगर प्रमुखज्यू सुझाव हो न हो। खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 आफै सक्षम हुने भनेर संस्थानले व्यवस्थापन बोर्डलाई हस्तान्तरण गरिरहेको छ। अहिले हजुरको दुइटै हातमा शक्ति छ, नगर प्रमुख र व्यवस्थापन बोर्ड अध्यक्ष। बोर्ड बनाइकन ठिक छ, अदालतले अहिले बोर्ड बनाउने भनेर आदेश के दिएको छ, फैसला त भयो। तपाईँलाई सहयोग चाहियो, एक्लै कहाँ कुदेर हराइन्छ, कति गर्नुहुन्छ, गर्दा गर्दा देखिने काम गरिरहनु भएको छ। त्यही कारणले सहकर्मी त चाहियो नि, बोर्ड बनाइदिनुहोस्, तपाईँको निजी मान्छे राख्नुहोस्, बोर्ड बनाएर हजुरले बोर्ड बनाएर पठाउनुहोस्, त्यसमा स्वायत्त अधिकार किन भेषराजले दुःख दिने?
अब
कुन चाहिँ ऐनमा भेषराज धरान उपमहानगरपालिकाको चाहिँ नि अधिकृतले त्यहाँ चेक सही गर्ने कहाँ निकाल्नु पऱ्यो भेषराजलाई, हामीले देखाउनु पऱ्यो होइन?
त्यो पहिल्यैदेखिको थियो, त्यो
छैन हजुर।
पहिले योजना बनाउँदा थियो
त्यहाँ तारा सुब्बा, म भन्छु सुन्नु, तारा सुब्बा मेयर साहब, तारा सुब्बा नगर प्रमुखले अहिलेलाई अहिले यसरी जाउँ भनेर भनेको भन्दा हामीले पहिलो बैठकले उसो गरिदिएको बाटो खोलेको त्यहीँ टेकेर कुदे कुदे हजुर कुद्दै हुनुहुन्छ।
जैन सल्लाह गर्नुपर्छ सर।
भोलि चौरासीमा उनलाई कुद्नु किन गर्ने, सक्षम बन्नु पऱ्यो। हजुरको पालामा एउटा बाटो बनाऊ हामी सहयोग। अनि हिसाब किताब चाहिँ सबै बोर्डले गर्ने, सुटुकै गाह्रो अप्ठ्यारो तपाईँलाई जिम्मा दिने। अनि यहाँ सामान मात्र नगरपालिकाको चाहिन्छ, यो त बडो अप्ठ्यारो भयो। त्यही कारण उहाँले भन्नुभएको कुरामा चाहिँ दम छ है।
होइन, यो सामान नगरपालिकाको होइन, सामान नगरपालिकाको होइन, त्यो त तपाईँको चाहिँ नि होइन नेपाल सरकारले
होइन, बुस्टर पम्पको लागि हामीले माग गर्न पायौँ सर,
होइन। यस्तो छ हौ, हामीले नि यस्तो छ कि यो हामीले यो खानेपानीलाई म त अचम्म लाग्छ है, हामी
विरोध गरेको होइन है,
विरोध गरेको होइन है, सिस्टममा चाहिँ जाउँ।
खानेपानीलाई हेर्ने दृष्टिकोण हाम्रो अलिक चेन्ज गर्नु पर्यो। खानेपानीलाई हामी खानेपानी खुवाउने जिम्मा नगर प्रमुखको मात्रै होइन है, सबैको हो, तपाईँको हो, उहाँको हो, हामी सबैको हो।
अलिक बढी तपाईँकै हो।
पानी आएन भनेर कराउने मात्रै होइन, सबैको।
खानेपानी संस्थानको जिम्मा हो, नगरपालिकाको मात्रै पनि होइन, खानेपानी संस्थानको जिम्मा हो।
त्यही त हो, त्यसैको अध्यक्ष भएको नाताले र नगर प्रमुख पनि भएको नाताले के मैले चाहिँ त्यो गरेको
बोर्ड
त्यसो भए 63को नियमले क्यान्सल गरिदिउँ हजुर हामी यही अब नगरसभामा।
है। खै नियमावली क्यान्सल गरेर अब त्यो के अरे त्यो त्यता नजाउँ हौ, त्यता नजाउँ, त्यो फेरि अघिको कुरा आउँछ कि लामो आउँछ धेरै।
होइन, राम्रो कुरा राख्नुहुन्छ सुझाव
मैले अलिकति समय मागेँ
अब यहाँको सल्लाहलाई पनि समेट्दै 4 नम्बरमा जाउँ कि
होइन, मेरो यही विषयमा मैले अलिक समय मागेँ। होइन, मेरो यही विषयमा म राख्ने कुनै छेउछाउ अथवा एक व्यक्ति अथवा म भन्ने शब्द हो। म धरान नगरको सवालमा मेयरज्यूले कमसेकम मेरा पनि उपमेयर छ, सदस्यहरू पनि छन्, वडा अध्यक्ष पनि छन्, कार्यपालिका सदस्य पनि छन्, अधिकृत पनि छन् भनेर सम्झेर सल्लाह गरेको यो निवारण हुँदैन थियो। आज झमेला हुँदैन थियो, निवारणको बाटो जान्थ्यौँ। तर पठाइसक्नु अहिले आयो। मैले धरानको एउटा प्रस्ताव के राख्छु भने हामीले बौद्ध गुम्बा मुनि अहिले कुन वार्ड पर्छ जान्दिनँ, मास्टर चाहिँ 8 6 पर्छ। हामी लास लाग्दाखेरि 6 नम्बर जलाउने, यता जलाउने, अलिकति सबैले ध्यान दिएर सुन्नु, यो कति दिन टिक्छ? जलाउँछ जलाउँछ, गाड्नेले अनि मस्जिद बनाउने के बनाउने कति वर्ष थाम्छौँ, त्यसले थाम्छ कि थाम्दैन? हामी यसैमा हामीले अब कम्प्युटिङ सभ्य र व्यवस्थित तरिकाको हामीले दाह संस्कार बौद्धमा माग गरौँ र 50 करोड माग गरौँ न मेरो साथ, यो नगरको सवाल हो।
सल्लाह गरेको अब कार्यपालिका
अब यहाँदेखि यो चाहिँ पहिलाको योजना सबै हट्यो, नयाँ आयो, डिपिआर छैन।
कार्यपालिका बैठकमा
त्यो बौद्ध गुम्बाले थाम्दै थाम्दैन। मेरो साथीहरू सोध्नु प्रश्न, 10 वर्ष पछाडि के हुन्छ हाम्रो पिँढीहरूको? त्यो 6 नम्बर जाने पुलदेखि मास्टरको जङ्गल 10 वर्ष पछाडि थाम्छ कि थाम्दैन? त्यसले गर्दा व्यवस्थित तरिकाले हाम्रो संस्कार गर्ने स्थानको लागि यसमा समावेश गरियोस्। यो धरानकै एउटा इज्जत प्रतिष्ठा र भावी सन्दर्भ भविष्य उज्जवल हुन्छ। मेयर साहब, मैले यही जानकारी गराएँ।
यहाँहरूको सल्लाहलाई पनि समेट्दै 4 नम्बरमा जाउँ होला है।